प्रधानज्यू नमस्कार, शुभयात्रा, शुभकामना।
Thank you so much.
उच्चस्तरीय भेटघाटमा लिपुलेकको कुरा त उठ्ला नि प्रधानमन्त्री ज्यू? अवश्य उठ्छ।
प्रधानमन्त्री ज्यू भोलि चाइना जाँदै हुनुहुन्छ।
उतापट्टि हेर है, उतापट्टि।
भुटान जाँदै हुनुहुन्छ, सीमा मिचिएको छ, यस विषयमा के आवाज उठ्छ त?
उच्चस्तरीय भेटघाटमा लिपुलेकको कुरा त उठ्ला नि प्रधानमन्त्री ज्यू? अवश्य उठ्छ। प्रधानमन्त्रीलाई नै बहिष्कार गर्नुभयो फेरि।
होइन, यो विषय बहिष्कार हो कि होइन भन्नुभन्दा पनि तपाईँलाई थाहा छ।
यो त राष्ट्रिय मुद्दा हुन सक्थ्यो, सिमानाको सीमा मिचिएको विषय तपाईँले पनि आज उठाउनुभयो होइन, यो गम्भीर विषय छ। यसमा चाहिँ फेरि पक्ष आउला, प्रतिपक्ष आउला, यहाँ होला त्यहाँ होला, अरू ठाउँमा लडिएला, तर जहाँसम्म सिमानाको विषय छ त्यसमा चाहिँ सबै एकमत हुने, एकजुट भएर चाहिँ जाने कुरा होला होइन। त्यो सन्देश पनि त बलियो जान्छ। त्यो किसिमले चाहिँ तपाईँहरूले यो संवेदनशील घडीमा पनि बहिष्कार गर्नुभयो भन्ने आरोप आउला।
सोसल मिडिया बन्द हुने हल्ला के हो?
सरकारलाई पनि टेर्न छोड्यो है एउटा कम्पनीले। मन्त्रीज्यू,
उल्टो उल्टो प्रश्न गर्छु, उल्टो प्रश्न गरेर उत्तर दिन्न मैले।
सरकारलाई टेर्न छोड्यो, फेसबुकले मानेन।
उल्टो उल्टो प्रश्न गरेर उत्तर दिन्न।
पटक पटक भन्नुभयो दर्ता हुन आएको छैन अहिलेसम्म। योभन्दा अगाडि पनि पटक पटक अल्टिमेट दिनुभयो फेसबुकलाई, तर अहिलेसम्म भएन।
अनि फेसबुकको के हुन्छ भन्नु न सिधा।
त्यसो भएर सरकारले निर्णय गर्यो।
फेसबुक अब त मन्त्री परिषदले नै गरिसकेको छ, बन्द त होला, कहिलेसम्म हुन्छ?
7 दिनको अल्टिमेटम दिएछ, त्यसपछि हुन्छ।
कतिवटा 7 दिन हुन्छ मान्यज्यू?
अल्टिमेट त दिएको त्यही हुनुहुन्छ, 7-7वटा अल्टिमेट।
कतिवटा 7 दिन हुन्छ मान्यज्यू?
त्यसपछि प्रश्न गर्नु होला, कुन कुन आउँछ आउँदैन थाहा छैन अहिलेसम्म।
अनि मोनिटाइज चाहिँ हुन्छ कि हुँदैन? नेपालबाटै चाहिँ मोनिटाइज गर्न पाए चाहिँ अझ राम्रो हुन्थ्यो। विदेशमा पैसा गइरहेछ, बिचौलियाले खाइरहेछ, ध्यान जाएन सरकार।
अहिलेको सम्बन्धित प्रश्नै छैन।
किन छैन? फेसबुक मोनिटाइज हुनुपर्ने नेपालबाट, टिकटक मोनिटाइज हुनुपर्ने नेपालबाट, त्यो सरकारलाई आउँथ्यो होला नि मान्यज्यू।
पहिलो कुरा यसको चाहिँ यसको रेगुलेसनको कुरा, रेजिस्ट्रेसनको कुरा गरौँ न पहिला।
अनि दर्ता चाहिँ किन नगर्नु भएको? नवीकरण बोलिरहनु भएको छ। अनि सञ्चार गृहको चाहिँ रजिस्ट्रेसन के अरे नवीकरण किन नभएको मान्यज्यू? सूचना विभागमा नवीकरण भइरहेको छैन कि यति बेला कम्पनीहरू?
सूचना विभागको के को नवीकरण भएको छैन?
कम्पनी हाम्रो मिडियाहरू नवीकरण भएको छैन, दर्ता भइरहेको छैन।
नयाँ ऐन सके बाबु हो, ऐनको पालना गर्नुपर्छ पर्दैन कानुनको।
यता अनि सिडिओमा दर्ता गर्ने हामी मान्यज्यू,
नयाँ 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 कानुन सिडिओ कार्यालयमा दर्ता भने कानुनमा त्यही छ, त्यही प्रबन्ध गर्ने।
हामी
अहिले त्यसमा कुनै परिवर्तन हुँदैन।
गृहको अन्डरमा बस्ने। त्यसो भए हामी गृहमन्त्रीको अन्डरमा बस्ने, तपाईँको काम लागेन।
त्यो गृहमन्त्रीको अन्डरमा होइन नि,
अनि सिडिओमा दर्ता गर्ने भने के हो त?
गृहमन्त्रीको अन्डरमा बस्ने भन्नु भने के छ? कानुनको प्रबन्ध गर्ने उसैले हो।
होइन, सिडिओमा दर्ता गर्ने भने त गृहमन्त्रीमा जा भने होइन।
तपाईँ यो प्रश्न उत्तर मसँग सोध्नु, यो प्रश्न जसले चाहिँ यो विधेयक चाहिँ संशोधन गर्यो त्यसैलाई सोध्नु।
तपाईँ हाम्रो अभिभावक हो मान्यज्यू, हामी अरूलाई कसरी किन प्रश्न गर्ने? तपाईँ हाम्रो अभिभावक हो नि,
अब यस्तो प्रश्न गरेर मैले उत्तर दिन्न फेरि।
तपाईँ हाम्रो गार्जियन होइन मान्यज्यू, त्यति भन्नुहोस् न।
गार्जियन त त्यो यो मैले गरेको प्रश्न हो, काम हो।
अनि कसले लिएर आयो त? तपाईँ सञ्चार मन्त्री होइन?
प्रचण्डले रासोपालाई बचाउनु पर्नेछ, रविलाई जोगाउनु पर्ने दायित्व मेरो काँधमाथि छ भनेर बोल्नुभएछ। अब तपाईँहरू चाहिँ नि प्रचण्डमाथि निर्भर हुनुपर्ने अवस्थामा पुग्नु भयो।
प्रचण्डजी पूर्व प्रधानमन्त्री हाम्रो पार्टी सभापतिज्यूलाई भेट्न जानुभयो भने उहाँहरूको आफ्नो कुरा हो।
मान्छे लगभग 90 दिन हुन लाग्यो तपाईँहरूले यसरी विरोध गरिराख्नु भएको, सदन बहिष्कार गरिराख्नु भएको, सरकारले टेरपुछर लगाएको छैन। तपाईँले अघि सदनमा आवाज पनि उठाउनुभयो, यो सरकारले हामीलाई नसुनेको नटेरेको हो या के भएको, तपाईँहरूलाई के लाग्छ भन्नु त मान्यज्यू?
होइन, अब सरकारले चाहिँ अहिले आफ्नो दम्ब देखाइराखेको छ र यो दम्ब चाहिँ धेरै दिन टिक्नेवाला छैन।
प्रचण्डजी पूर्व प्रधानमन्त्री हाम्रो पार्टी सभापतिज्यूलाई भेट्न जानुभयो भने उहाँहरूको आफ्नो कुरा हो। भोलि बिहान गगन थापाज्यू पनि भेट्न जान सक्ने सिचुएसन पनि आउन सक्छ। त्यो बेला अरू कसैको टाउको दुखाइ त हुने भन्ने कुरा नै आउँदैन। त्यो भएको त्यही अघिदेखि मैले भनिरहेको छु, उहाँ जस्तो मान्छे जो आशा भनिएको छ नेपाली कङ्ग्रेसमा, उहाँ जस्तो व्यक्तिले यो जस्तो कुराहरू गर्नु, सानो सानो कुराहरूको टाउको दुखाइ गर्नु भनेको उहाँले अब केही काम नपाएर हुन्छ नि, काम छैन अब यही गरौँ न त भनेर गरेको जस्तो देखिन्छ।
अब रवि लामिछानेज्यू कारागारमै हुनुहुन्छ, 84 तपाईँहरूले मिसन भिजन भनिरहनु भएको छ, के होला उहाँ अब कहिले अदालती प्रक्रियामै हुनुहुन्छ? तपाईँहरू एकमाथि अर्को अदालत गइरहनु भएको छ, उहाँको पत्नी निकिता पौडेलले माथिल्लो अदालतसम्म धाइरहनु भएको छ, के छ कतिको आशावादी यो हुनुहुन्छ? र पछिल्लो समय तपाईँहरूका पार्टीमाथि जसरी इन्दिरा राणामाथि अब प्रश्न उठेका छन्, बेचिएका चेली भनेर त्यहाँ प्रश्न उठे, उपसभामुख अहिलेको सभापतिमाथि पनि प्रश्न उठ्यो, अब यसरी नै रासपामाथि 84सम्म त यो के होला भन्ने प्रश्न अहिले उठिरहेछ, के हेर्नु भएको छ यसलाई?
यस्तो हो, ठुलो दल भनिएका नेताहरूका कतिवटा काण्ड निस्किएका छन् भन्ने कुरा र एउटा भर्खर उदाउँदो एउटा आशा बोकेको पार्टीका व्यक्तिहरूलाई कसरी फसाइएका छन् भन्ने कुरा त क्लियर नै हुन्छ। र मानन हाम्रो इन्दिरा राणा हुनुहुन्छ जो हाम्रो उपसभामुख, उहाँले जो बेचिएका भनेका 4-5 जना चेलीहरू छ, उनीहरूको रिसेन्टली मैले इन्टरभ्यू पनि देखेको थिएँ होइन। उहाँहरूको काम चाहिँ के हो भने कुनै पनि बच्चाहरूलाई चाहिँ उहाँहरूले ल्याउने, पाल्ने होइन, अनि पछि चाहिँ उहाँहरूको फ्यामिलीसँग फिर्ता गरिदिने हो होइन। अनि त्यो कुरालाई चाहिँ अब बाल मन्दिरमा भएका ती बच्चीहरूको कुरा छ, बाल मन्दिरका ती बच्चीहरू पनि त्यही नै हो, नितान्त त्यही नै हो। योगेश भट्टराई
तपाईँले जवाब दिनै सक्नु भएन भन्ने पनि भयो।
यसको जवाफ दिन सक्ने त उपसभामुखको कुरा हो। उपसभामुखज्यूले उहाँले आफैले बोलिसक्नुभयो सदनमा। आज हाम्रो के अरे उसले पनि के अरे हाम्रो गणेश पराजुली मान्यज्यूले पनि बोलिराख्नु भएको छ, हामी बारम्बार बोलिराखेको छौँ।
गणेश पराजुली मान्य।
र यो सत्य सूर्यलाई हत्केलाले छेकिँदैन भने जस्तो सत्यलाई पनि केही चिजले छेकिँदैन क्या। उपसभामुखलाई इन्टरनेसनली अस्ति भर्खरै मात्रै अमेरिकामा त्यस्तो राम्रो अवार्ड पायो। इन्टरनेसनल कति धेरै अवार्ड कसैले कसैलाई दिइराख्दाखेरि यति धेरै रिसर्च हुन्छ क्या, एकदम धेरै रिसर्च हुन्छ। यति धेरै रिसर्च गरेर पाउने अवार्डहरू पाएको व्यक्तिमाथि लालछना लगाउनु र ती तमाम बच्चाहरू जसको भविष्य उहाँले कस्तो राम्रो काम गर्नु भएको छ क्या। जेलमा कुनै पनि बाउआमा जेलमा गएको बच्चाको भविष्य बनाउनु भनेको त्यो जस्तो ठुलो पुण्य के पनि होइन। उहाँले आफूले गरेको पुण्य र उहाँले आफूले गरेको कामले उहाँलाई प्रोटेक्ट गर्छ भन्ने हामीलाई विश्वास पनि छ। गगन थापाज्यू या अथवा योगेश्वर भट्टराईका पनि कति धेरै लेटरहरू होलान् खोज्दै जाउँ भनेपछि होइन। त्यो भएको हुनाले चाहिँ मान्छेले ऐना हेर्नुपर्छ जस्तो लाग्छ। पहिला आफ्नो पार्टी र आफ्नो पार्टी व्यक्तिको विषयमा पनि एकचोटि राम्रोसँग गरौँ। रेप केसमा पर्ने उहाँकै पार्टीहरू, यो रेप केसदेखि लगेर सहकारी ठग्नेदेखि लगेर यति धेरै कुराहरू छन् जसमा उहाँहरूकै पार्टीको व्यक्तिहरू धेरै छन् होइन। लिस्ट निकाल्ने भन्दा त्यो लिस्ट भ्याउँदैन होला क्या पढेर पनि, त्यति धेरै छन्। पार्टीलाई पहिला आफ्नो पार्टीका व्यक्ति त्यस्तोलाई छानेर कारवाही गर्नेतिर लाग्नुहोस्, बाँकी अरू त छँदैछ साइडमा भन्न चाहन्छु।
अब अन्तिममा एउटा प्रश्न, जस्तो यहाँ त जुम्लाबाटै प्रतिनिधित्व गर्नुहुन्छ, अहिले जुम्लाका किसानहरू स्याउ ल्याएर काठमाडौँमा प्रवर्धन गरिरहनु भएको छ, आइरहनु भएको छ, के भन्नुहुन्छ? तपाईँलाई खोजिरहनु भएको छ उहाँहरूले, हाम्रो मान्यज्यूहरूले बोलिरहनु भएको छ, बोलिदिनु भएको छ, अघिल्लो वर्षभन्दा यस वर्ष केही व्यापार पनि भयो भन्नु भएको छ, के भन्नुहुन्छ त्यहाँका किसानहरूलाई?
म त पहिलाभन्दा त अहिले यस्तो राम्रो पनि भएको छ स्याउ खेती होइन। पहिला पहिला चाहिँ अब एउटा दुइटा त्यो लोकल रूपमा गर्ने नासो दिने मात्रै हुन्थ्यो, अहिले त्यसलाई इकोनोमिकल्ली आफ्नो इन्कम सोर्स बनाउनु भएको छ सबैजनाले। हामीले त्यसलाई सपोर्ट पनि गर्नुपर्छ।
राज्यका देशका समसामयिक विषयमा मुद्दा सशक्त रूपमा उठाइराख्ने प्रतिपक्षलाई नजरअन्दाज गरेर सरकार दुई तिहाईको दम देखाउँदै ऊ अगाडि बढिरहन्छ। त्यसपछि अनि सम्माननीय सभामुखज्यूले लौ न बसिदिनुहोस् न, गरिदिनुहोस् न भनेरै हामीले जनताको मुद्दा छोडिदिने हो भने जनताको आवाज कसले बोल्छ? सम्माननीय सभामुखज्यूलाई मैले पुनः तपाईँको सञ्चार माध्यमबाट धन्यवाद पनि दिन चाहन्छु। तर यो इनिसिएसन अब सरकारले लिनुपर्छ र सम्माननीय सभामुखज्यूलाई म अनुरोध पनि गर्न चाहन्छु, जसरी हजुरले हामीलाई अनुरोध गर्नुभएको छ त्यसै गरी सरकारलाई खबरदारी पनि गरिदिनुहोस् र कम्तीमा यो समस्याको समाधान गर्नुहुन्न भनेदेखि त्यसको निराकरण के हो भन्ने पाटोबाट अलिकति दह्रो रूपमा सरकारसँग प्रस्तुत भइदिनुहोस् न सम्माननीय सभामुखज्यू।
त्यो अनुरोध तपाईँको भयो, तर प्रधानमन्त्रीलाई नै बहिष्कार गर्नुभयो फेरि।
होइन, यो विषय बहिष्कार हो कि होइन भन्नुभन्दा पनि तपाईँलाई थाहा छ,
यो त राष्ट्रिय मुद्दा हुन सक्थ्यो, सिमानाको सीमा मिचिएको विषय तपाईँले पनि आज उठाउनुभयो होइन, यो गम्भीर विषय छ। यसमा चाहिँ फेरि पक्ष आउला, प्रतिपक्ष आउला, यहाँ होला त्यहाँ होला, अरू ठाउँमा लडिएला, तर जहाँसम्म सिमानाको विषय छ त्यसमा चाहिँ सबै एकमत हुने, एकजुट भएर चाहिँ जाने कुरा होला होइन। त्यो सन्देश पनि त बलियो जान्छ। त्यो किसिमले चाहिँ तपाईँहरूले यो संवेदनशील घडीमा पनि बहिष्कार गर्नुभयो भन्ने आरोप आउला।
यहाँहरूलाई प्रश्नसँग थाहा छ, हामी जुन मानव तस्करी विरुद्धको मुद्दा आफ्नै भूमिबाट, आफ्नै देशको अध्यागमनबाट त्यो विदेशी नागरिक गर्दाखेरि बेचिनुपर्ने बाध्यता विरुद्ध र त्यसलाई संरक्षण गर्ने विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाउन र उच्चस्तरीय न्यायिक छानबिन समिति माग गरेका हौँ। हामीले ठुलो कुरा के माग गरेका थियौँ? जनतालाई न्याय दिनको लागि सुशासनको मुद्दाको नारा प्रत्येक दिन बोल्ने सरकारलाई हामीले थोरै भए पनि झकझकाएका मात्र हौँ।
त्यो छँदैछ, लड्ने कुराहरू भित्रको लडाइँ त छँदैछ।
त्यति गर्दै गर्दाखेरि त्यति पनि सुन्न नचाहनेले अनि त्यसपछि उनका सबै गतिविधि हामीले स्वीकार दिनुपर्छ भन्ने के छ र? जहाँसम्म यहाँले उठाउनुभयो राष्ट्रियताको विषयमा, सिमानाको विषयमा र परराष्ट्र नीतिको विषयमा हामी दल र पक्ष या प्रतिपक्ष, सत्ता पक्ष या प्रतिपक्ष, दल या गैर दल भनेर यसमा छुटिने भन्ने कुरा त हुनै सक्दैन। यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भनाइमा, आफ्ना सबै प्रतिवेदनहरूमा, दस्तावेजहरूमा प्रष्टसँग राखेको छ। आज पनि यस सम्मानित सदनमा मैले यी विषय पार्टीको तर्फबाट सशक्त रूपमा राखेको छु। तर यसो भन्दै गर्दाखेरि यी र यस्ता राष्ट्रिय मुद्दामा प्रतिपक्ष के प्रतिपक्ष र के सरकार पक्ष एक ठाउँमा उभिनुपर्छ भनेर स्वयं हामीले पनि यो माग राख्दै गर्दाखेरि सरकारले अलिकति त्यो प्रयास गर्नु पर्दैन। दुई तिहाईको दम देखाएर प्रतिपक्षलाई तह लगाउन सकिन्छ, हेप्न सकिन्छ, इग्नोर गर्न सकिन्छ भनेर हिँड्छ भने गइरहेको छ त कहाँसम्म पुग्छ?
हामी त खबरदारी गरिराख्ने हो, जनताको तर्फबाट आवाज उठाइराख्ने हो।
एउटा अर्को प्रसङ्ग छ, प्रचण्डले रासोपालाई बचाउनु पर्नेछ, रविलाई जोगाउनु पर्ने दायित्व मेरो काँधमाथि छ भनेर बोल्नुभएछ। अब तपाईँहरू चाहिँ नि प्रचण्डमाथि निर्भर हुनुपर्ने अवस्थामा पुग्नु भयो।
यहाँहरूलाई प्रश्नसँग थाहा छ, यो सम्मानित सदनमा हामीले उठाएका मुद्दा अरू प्रतिपक्षी, प्रमुख प्रतिपक्षी दलले छोड्दै गर्दाखेरि पनि हामीले कसरी सशक्त रूपमा उठाएका छौँ। र मैले पुनः दोहोऱ्याएँ, हामीले बोल्ने आवाज भनेको जनताको आवाज हो, हामीले बोल्ने भनेको सुशासनको आवाज हो, हामीले बोल्ने भनेको देशका समस्या समाधानको पाटोमा दिने खबरदारीको आवाज हो। यसमा प्रतिपक्षमा रहेका माननीयज्यूहरूले, पूर्व प्रधानमन्त्रीज्यूहरूले बोल्नुहुन्छ भनेदेखि त्यो समर्थन गर्नुहुन्छ भनेदेखि गर्दै गर्दाखेरि त्यो मुद्दाको धरातल हेरेर उहाँले समर्थन गरेको हो भन्ने हाम्रो बुझाइ छ। र प्रतिपक्षमा रहँदै गर्दाखेरि फरक फरक दल, मैले भने फरक फरक दलमा रहेका प्रतिपक्षीहरू हुनुहुन्छ, त्यसमा प्रमुख प्रतिपक्षी दलका नेताले, प्रमुख नेताले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आवाज दिँदै गर्दाखेरि यसलाई अन्यथा लिनु हुँदैन।
त्यो भन्नाले बचाउने दायित्व नै उहाँको काँधमाथि आइलाग्यो भन्ने कुरो भयो क्या।
यसो भन्दै गर्दाखेरि फेरि यो बचाउन उहाँको कानमा आइपऱ्यो कि परेन भन्ने कुराको जवाफ त स्वयं प्रचण्डज्यूलाई यहाँले सोध्नुभयो हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सद्भाव राख्छ प्रतिपक्षमा रहेकाहरूसँग।
उहाँले त बोल्ने कुरो बोलिसक्नुभयो, अब तपाईँहरूको कुरो भयो।
मैले
उहाँले त मेरो हो, मैले जिम्मा लिएँ भनेर भन्नुभयो नि।
भने त हामी प्रतिपक्षमा रहेर मुद्दा उठाउँदै गर्दाखेरि कैयौँ मुद्दामा हामी सँगसँगै हुन्छौँ र कैयौँ मुद्दामा हामीले फरक बाटो पनि अपनाउनु पर्ने अवस्था आउन सक्छ, आएको पनि छ विगतमा।
उहाँको यो अभिव्यक्ति ठिकै छ। त्यसो भए
मैले यसलाई सम्मान प्रकट, उहाँको अभिव्यक्तिप्रति मैले सम्मान प्रकट गरेँ र यसका आन्तरिक पाटोमा उहाँसँगै यहाँले अन्तर्क्रिया गर्नुपर्ने बेसी प्रश्न हुन्छ नि, होइन र?
निर्भर गर्न खोज्नु भएको
मैले त मेरो पार्टी र मेरो धारणा पो दिने हो त यहाँहरूलाई।
कसरी अगाडि बढ्नुहुन्छ?
पछिल्लो दिनमा स्थानीय तहको उपनिर्वाचन रूपन्देहीको विषय यहाँले हेरिराख्नु भएको छ। तोकिएको फागुनको लागि तोकिएको महाधिवेशनको लागि एकदमै तयारी तीव्र गतिमा अगाडि बढिरहेको यहाँले देख्नु भएको छ। त्यो बाहेक राष्ट्रिय मुद्दा र अन्तर्राष्ट्रिय मुद्दामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उपस्थिति देखाउनु परेको छ, देखाइरहेको छ। राजनीतिक गतिविधि र आन्तरिक राजनीति, साङ्गठनिक संरचना, स्थानीय उपनिर्वाचन र जनताका मुद्दा, यी सबै विषयलाई एकैचोटि सम्बोधन गर्दै अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। जनताले त्यो विश्वाससहित साथ दिइरहनु भएको छ। त्यो आत्मविश्वास र जनताको त्यो आत्मविश्वासलाई पनि टुङ्गोमा पुर्याउन हामी लागि पर्नुपर्नेछ। मैले बारम्बार भनेको छु, सञ्चारकर्मी साथीहरूको जति सहयोग छ, जति साथ छ, यसले निकै ठुलो राहत दिएको छ। आम जनतालाई त्यो महसुस दिलाएको छ। यहाँहरूको पनि समर्थन, साथ र परिवर्तनप्रतिको चाहनामा यहाँले दिएको योगदानप्रति पनि जनताले हामीलाई, तपाईँहरूलाई पनि धन्यवाद दिएको कुरा जानकारी गराइराख्नु भएको छ। हामीले जनतामाझ भेट्दै गर्दाखेरि भनिराख्नुहुन्छ। त्यसकारण यहाँ सबैको यो साथ सहयोगलाई लिएर अगाडि बढ्दै गर्दा तपाईँ हामीले देखेको सपना पुरा गर्नलाई अब धेरै लामो समय कुर्नुपर्छ जस्तो लाग्दैन र धेरै कठिन लडाइँ पनि लडिराख्नु पर्दैन। त्यसकारण तर यो अन्तिम क्षणको र एकदमै सशक्त लडाइँमा यहाँ सबैको साथ चाहिएको छ यतिखेर।
हस्,
जस्तै यो उपनिर्वाचनको उम्मेदवार छनौट प्रक्रियामा चाहिँ यो रियालिटी सो जस्तो देखाएर राष्ट्रपालले भन्ने आरोप पनि छ अरे तपाईँहरूलाई।
होइन, यसो हो नि त, कहिल्यै त्यो अभ्यास नगरेकाहरू र उम्मेदवारको टिकट करोडौँमा बेच्न पल्केकाहरूलाई त त्यो निकै अप्ठ्यारो कुरा हो नि त। भोलि त जनताले उनीहरूसँग पनि त्यसको यो विषयको जस्टिफिकेसन खोज्छन्। खोइ त अर्को एउटा राष्ट्रिय दलले यो प्रक्रियाबाट उम्मेदवार चयन प्रक्रिया छान्दै गर्दा र त्यो भ्रष्टाचारको बिन्दु त्यो सुरु बिन्दु नै रोक्ने प्रयासमा यदि अभ्यास गर्दै गर्दा यी ठुला दल भनेकाले चाहिँ किन नगर्ने, तिमीहरूले चाहिँ किन नगर्ने भनेर प्रश्न सोध्छन्। त्यसबाट बचाउनु पर्यो उहाँहरूलाई। त्यसकारण उहाँहरूले उपयोग गर्ने भाषाप्रति मेरो कुनै टिप्पणी छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको पाटोमा चाल्नुपर्ने पहिलो कदम र उम्मेदवार चयन प्रक्रियामा प्राइमरी सहित अन्य प्रक्रियाहरू अवलम्बन गरेको यहाँहरूलाई जानकारी नै छ।
त्यो रियालिटी सो होइन, छनौट प्रक्रियै हो होइन भनेको त्यो ठिकै हुन्छ भन्ने लागेको छ।
होइन, ठिकै हुन्छ होइन, योभन्दा उत्तम विकल्प छ, योभन्दा उत्तम आइडिया छ भने त्यो पनि भन्नुहोस् न यहाँहरूले, हामी त्यसलाई पनि अवलम्बन गर्ने कोसिस गर्छौँ। तर हामीले चाहेको त सुशासनको पाटोमा एउटा खुड्किला भए पनि अगाडि बढौँ न, एउटा अभ्यास र एउटा प्रयास भए पनि गरौँ न भनेर यो प्रयास गरिएको हो। कति कुराहरूमा केही अप्ठ्यारा पनि छन् होला। देशका सबै भूगोलमा इन्टरनेटको पहुँच नहुन सक्छ। अझै यहाँहरूलाई थाहा छँदैछ, सरकारले एउटा अर्को विधेयक यो सामाजिक सञ्जाललाई बन्देज लगाउने गरी केही तयारी पनि गर्दैछ र कुनै दिन त इन्टरनेट पनि बन्द गर्न सक्छ र सञ्चार माध्यमहरूलाई पनि बन्द गर्न सक्छ। त्यस्तै किसिमका विधेयकमा पनि एडभोकेसी गरिरहेको छ। सम्भव भएसम्म आफ्ना कुरा मात्र अरूले सुनुन्, अरू कसैका कुरा नसुनुन् भन्ने बाटोमा सरकार प्रस्तुत हुने कोसिस गरिरहेको छ। यद्यपि हामी लडिरहेका छौँ। धन्यवाद।
जाँदा जाँदै रूपन्देहीबाट आशा अपेक्षा के छ?
होइन, यो त समग्र यो पुस्तालाई प्रतिनिधित्व गर्ने जुन आवाज छ त्यहाँ बुलन्द हुन्छ भन्ने कुरा स्वयं जनताले भनिराख्नु भएको छ। यहाँहरूको उपस्थितिले पनि त्यहाँ पक्कै पनि यहाँले पनि त्यो महसुस गरिसक्नु भएको छ। तर अहिले नै फेरि ढुक्क भएर बस्दिनु चाहिँ भएन। मैले अघि नै भने जस्तो यहाँहरूको साथ सहयोग एकदमै एकदमै ठुलो खाँचो छ।
हाम्रो त पार्टी विशेषलाई साथ सहयोग हुने कुरो भएन यहाँ, हामीले त खबर दिने मात्र हो क्या, यहाँ यो अवस्था छ भनेर।
होइन, यहाँहरूले के गर्नुपर्छ भने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर यहाँ हिँडिदिनुहोस् भनेको होइन।
तपाईँले फेरि हामीलाई लपेटेर आफ्नो उसमा लिएर जानु खोज्नुभयो,
कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दा र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आम जनतामाझ पुर्याइदिनको लागि जुन प्रयास गर्नुभएको छ, यति निरन्तरता भयो भने त सकिगयो त, जनता सचेत भइसकेका छन्।
त्यो त आइरहेको छ, त्यो त व्यापक।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
सरकारको जुन घमण्ड छ, यो घमण्ड नेपाली जनतालाई म के भन्छु भने यो घमण्ड तोडिदिनुहोस्। मान्य प्रधानमन्त्री चाहिँ विदेश भ्रमण हुनुहुन्छ, चीन भ्रमण जाँदै हुनुहुन्छ।
त्यसको प्रधानमन्त्री स्तरीय छलफल गर्नुहोस् भनेर प्रधानमन्त्रीलाई चाहिँ हामीले अपिल गरेका छौँ।
सभामुखले अनुरोध गर्नुभयो तपाईँहरूले कमसेकम अब सहज वातावरण बनाइदिनुहोस् है।
सभामुखले हामीलाई भन्नुभन्दा पनि सरकार पक्षलाई चाहिँ त्यो वातावरण निर्माण गर्नका लागि सभामुखबाट आदेश हामीले निर्देशन कुरेका छौँ, सभामुखले निर्देशन गर्नु। हस्, धन्यवाद।